त्यस्तो रहेछ त। घुम्न आएको छोरासँग भन न, भन न केही कुराहरू।
घुम्न आएको छोरासँग लेकतिर काँसको घाँसहरू सेता देखिएछन्। बस्ने त गाउँघरै हो, गाउँघर कति रमाइलो, हरियाली, बोट बिरुवाहरू, ठुला ठुला वनहरू।
यो ठाउँलाई के भन्छ आमा?
खै?
तारगाम?
तारकाम बेसी।
तारगाम बेसी?
तारकाम बेसी आइएको छ।
यहाँबाट यता पुल जान्छ।
धन्यवाद गर्छु पितालाई। रक्षा सुरक्षाले पुऱ्याउनु भयो पिताले।
त्यसो नभन न।
नभनी।
किन भन्नु र?
धन्यवाद।
धेरै नहल्ला है, किन गर है। अलि रोड देखाउ उता। अनि अरू?
के भन्नु र?
भन न। मलाई अर्को तरिकाले सिकाउँछ है तिमीलाई है। यस्तो देखायो। अनि हामी चाहिँ आज आइजोकोट छ्यामाको घरमा आएका छौँ। आज हिजो भैँसी बिहा रहेछ, आज ब्याउती खान आएको। गएर ट्याक्क हुन्छ क्या। अब हामीले यहाँ खिचेको नि होइन, यो खिचेको यहीँ नजिकै देखिन्छ कि। कसो गर्ने अरे?
अब यो यताको भयो, पारेको। अनि अब यसो गरेर आमा छोराको यसरी।
ल, देखिरह र है। अनि यो यस्तरी समात्नुपर्छ। ल, भयो। अब कसो गर्ने?
अनि यस्तो गर्ने।
अनि यस्तो, अनि अझै यता यता नि ल्याउने। अलि यस्तो गर न। यसो गर्छु, दुईजना देखिन्छौँ कि। अब यसरी उता अगाडि, ल, अगाडि देखाऊ, त्यतापट्टि, त्यत्तिकै अगाडि देखाउ न, यस्तो र अगाडि फर्काउ न, अब उता देखाउनु। सिधा है। सिधै देखाउनु। मोबाइल सिधा राख्नुपर्छ क्या। हो, त्यस्तो। अलि ढल्कियो माथितिर देखाउ। सबै देखियो हो? चस्मा त्यो अन्दाज पाइनौ कि? हो, त्यस्तो। नदेखिएको किन? मलाई नदेखाउ है।
अब वरिपरि पारेको गाउँको देखाउने।
हामीले देखाउनु पर्ने नि। अझै उता छड्के लैजाऊ अलिक। अलि उता छड्के लैजाऊ। अझै यता मतिर फर्काऊ। अगाडि, अगाडि, अगाडि। सिमल चौर जानिसक्यौ नि? ट्याक्क अब देखिन्छ। कुन ठाउँ अरे आमा यो?
तोकी हो।
हँ?
तोकी।
तोकी? तारका मलानको त तोकी हो। अब उता उता फनक्क अझै टाढा। ए, अगाडि देखाउ त यहाँ पानी। बर्खा लाएर। त्यो एउटा रोटेसनमा घुमाउनु पर्छ क्या आमा, नत्र पछाडि ल्याउने होइन नि, होइन, होइन, यो त हाम्रो देखियो नि। अझै फर्क्यो भयो कि? हो।
औँलाले नसमात नि। यस्तो हुनु पऱ्यो कि त्यहाँ देखिन पऱ्यो कि सबै, बुझ्यौ? मोबाइल भयो फेरि पानीमा खसाल्छ यो है। माझी अरे। उहाँ देखाइदेऊ न। अहिले यस्तो भयो कि तिमीले गरेको के भयो भन्दा
यसलाई औँलाले टरस नलाउने।
यो यस्तो गर्ने होइन कि, यो यत्तिको सिधा हुनु पऱ्यो कि, यस्तो गर्ने होइन, यस्तो गर्ने होइन है, यसरी हेर्ने अनि कतिको देखिन्छ अनि यसरी देखाउने, बुझ्यौ? अनि यस्तो गर्ने, फेरि यसो गर्ने होइन, गर्ने बेलामा यसो गर्ने अनि यहाँ आउँछ, बुझ्यौ?
है भन्छ।
अलि छड्के नगर्ने कि यस्तो गर्ने। अलि माथि उहाँ देखाउनु पऱ्यो नि त। ल अब यता उता उता देखाउनु पऱ्यो भने त्यत्तिकै लाने कि मोबाइल मात्र यस्तो गर्ने, यो छड्के नगर्ने, अब यस्तो यस्तो इक्वल हुनु पऱ्यो कि बराबर। ल यता हामीतिर देखाउनु पऱ्यो भने अझै दुईजना देखाउनु पऱ्यो भने यहाँ लाने, अनि यस्तो गर्ने। ल अगाडि देखाउनु, अझ सिधा गर्ने अनि यस्तो ठडाउने भयो। अलि ठडाउ ल, चारगाउँ चारगाउँ बल्ल आयो। यस्तो गर्नु पऱ्यो है, अलिक ठडाउनु पऱ्यो क्या ट्याक्क, बाटोभन्दा धेरै माथि देखिनु पऱ्यो क्या। अब हामी देखाउँ, हामीलाई देखाउँ। ल अझ छड्के उता लैजा अझ मोबाइल। हामी देखाउँ। क्यामेरामा हेर्नु बोल न, अगाडि देखाउ, अगाडि सिधै देखाऊ। बाइक देखायो कि यसरी मोबाइल देखाउनु बल्ल आउँछ। हाम्रो नि छोराछोरी कति च्यातेर आएको छ। अब अफरोड आउँछ अलि अलि यस्तो न बाटो, अब यहाँ त अफरोड रहेछ। अब यस्तोमा भए जानु पऱ्यो होइन आमा?
त गाडीमा त्यो बाटोसँग गइयो।
कहाँ कहाँ त अरे?
यही यान्सगरमा दबाई गर्न ल्याएको
के को लागि?
छ, दुसाले गरे भनेर।
त्यताको बाटो किन आएको त नि?
गाडीमा उता गइयो अनि गाडी छोडेपछि त्यो वनमा नै आइयो, वनको बाटो।
पहिलेको कुरा हो कि?
भयो 3-4 वर्ष।
सिक्लेस।
ज्याउने अब पानीले रुँदाभन्दा पहिल्यै जाने हो।
कहाँ?
ओ पानी आयो, अब त्यो मेरो आउँछ।
सिक्लेसतिर झ्याम्मै ढाकिसक्यो है भर्खरको भर्खरै।
यतै पनि आयो।
यहाँ त आउँदैन होला, म स्पिड कुदाइहाल्छु नि। ल।
हामी चाहिँ एङ्जाकोट आइसकेको छौँ। एङ्जाकोटको यो डाँडामा टक्कै आइसकियो। तल तारगाउँ, तारगाउँको फाँट, उहाँ तल भैँसे, माथि कालिका डाँडा हो, त्यो मास्टन, अलिकति उता यो बेगनासको डाँडो। यहाँ चाहिँ पोखरा अलिअलि देखिँदो रहेछ। यता यो भैँसे, उता तपराङ, सिक्लेस, ताङतिङ, पानी पऱ्यो ताङतिङ सिक्लेसतिर। आमा के भन्नु ह, कस्तो ह आज?
भन्दैन भयो, राम्रो भयो।
हँ, के भयो राम्रो? यता फर्काउन
ठिकै छ, यहाँ पेट दुखेछ।
किन दुखेर? यहाँ हेर, यहाँ हेर, यहाँ हेर्नु क्यामेरामा के भन्नु त?
रमाइलो भएको छ।
कहिले जाने हो घर?
भोलि जाने हो,
4-5 दिन त बस्ने हो।
2-4 दिन घुम्ने हो। हिँड बाबु हिँड, पानी आयो भने रुझेर जान पर्छ।
तिमीले चलाउनु त। उता देखाउनु, उता देखाउनु, देखियो घरहरू देखियो, देखियो नि।
देखे हो।
ढलान त राम्रो गरेको, अलिक चिप्लो बनाउँछन्, पनिङहरू हाने जस्तो छ। खै अलि यता हेर नि, हेर यस्तो हुनु पऱ्यो कि। हो त तोगी पर्चोक गाडीले हेर त, ढलान त नयाँ नयाँ बनाएको रहेछ नि। हामीलाई देखाऊ, कहाँ देखिन्छ नि त त्यस्तो त। अझै उता लैजा अलिक।
ए बाबु यहाँ त झरन नि तिमी मात्रै हिँड।
खै यसरी बनाउनु,
ए
यता आउनु, यता हामी म गइसकेपछि बनाउनु अलि राम्रो। ढलान गर्छ पहिला गर, यता पनि देखाउनु कति
बाटो त यस्तो पो रहेछ त।
कहाँ देखाएको म बाहिर बाहिर त्यतिकै बसेँ म घुम्नलाई। भयो नि हेर
देखाएको छु है,
देखाइछौ,
देखेछौ क्या तिमी?
अफ गर।
ए देखाएर हिँडेछ नि।
किन देखाइयो त नि? अलि राम्रोसँग समात, उहाँ छर्लङ्ग देखिने बनाउनु। अलि त्यति बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ है। अलि अझ यस्तो बनाउनु न, सिधा हुनुपर्छ कि मोबाइल।
हामीलाई देखाऊ अब। अझ उता देखेन। पौडी खेलेर बाबुहरू
भिडियो गरे हो।
अलि सिधा गर न। यहीँ नभए रहेछ नि क्या तिनीहरू हो। अब उहाँ देखाऊ। हुन्छ कि हामीलाई देखाऊ। अझै घुमाऊ।
आइपुग्यो अब नर्तेको धारामा।
अनि
बाटो पनि राम्रै रहेछ।
काम त बनाउनै बाँकी रहेछ।
बनाउनै बाँकी रहेछ।
बन्द आउन सक्दिनँ तिमीले। बन्द गरिदियो।
नि हो।
म दिदी हो।
हो, अब पनि घरै छ होला। कान्छ कान्छ हिजो हाम्रो घरतिर आयो त्यतिर अहिले बाख्रा चराएर आयो कि आएन।
भनेर पो जसलाई पायो त्यसलाई त कहाँ पार दिने,
कसले दिन्छ है?
कसले दिन्छ?
प्याजको डल्ला पनि दुइटा देऊ न,
स्वर्ग पुर्ने गई जस्तो, स्वर्ग पुर्ने गई।
दिदी बहिनी हो नि त,
सबै कुरा यहीँ दिनु लाग्यो क्या हो। ल दे सबै
दुइटा डल्ला देऊ।
घर त बाहिर कहाँ हो?
मेरो
हाम्रो
पोखरा
पोखरा।
पोखरै हो होइन त।
पोखरै बसेर त्यहाँ हरै घर छ। प्याज त
लास
प्याज त हाम्रो खाना घरमा रोड्छ, आगुनसम्म त्यही हुन्छ।
ए ल ल ल।
हार त 6-7 डोको 9 डोको हुन्छ एउटा घरमै।
ए न त प्याज उखाल्ने बेलामा त आउन पर्ने रहेछ बरु।
थैलोको थैलो लान्छ आउनेहरूले, यत्रो यत्रो हुन्छ।
ल त नि बस्नु त नि है।
ल गयौँ बजै।
ल ल भाइ,
बहिनीलाई भेट्यो भने तिम्रो दिदीलाई भेटेको थियो भन्नु है।
सँगै हो नि काम गर्ने त।
आमा उता नि लिएर आऊ,
ए हो, ए
हाम्रो त्यो आउँछ, त्यो हाम्रो कहाँ जान्छ, काम गर्ने सँगै
ल ल।
मासु लिएर आऊ।
हो। त्यहीँ जाने होला नि त, त्यहीँ जाने
अँ है बस्ने आज।
आज यहीँ बस्ने हो
हो त।
होइन?
ल गयौँ बजै।
ल पक्का गऱ्यो
अँ पक्का भयो।
हाम्रो बहिनी ल चराउँछ क्या।
ए ए भैँसी जे भने नि गाउँघरतिरै रमाइलो कि आमा है, हो कि होइन?
ल्याउनै सक्यो त यहाँसम्म त आउन खै के हो बाबु?
अहिले आउँला क्या बाहिर म यहाँसम्म होइन, उ त्यहाँ तिन दाइको घरसम्म आउँछ भन्ने कुरो सुनेको थिएँ।
त नि आइन्दा दाजुभाइ आउने रहेछ। भाइले पछाडि उ गर्ने तिमीले
ओइ बाबु कहाँ होस्, बाइक कहाँ ल्याउने हो? ल त्यहाँ राख्यौँ आइज। हो बजारलाई भेटेको थियौँ, गफ गरेर बस्यौँ एकछिन।
कतिबाट झरेको हो त नि यो?
कहाँ गएर आएकोस्? आउनुहोस्, त्यसो भए हामी घर जान्छौँ है। सब्सक्राइब गरिस् मेरो च्यानलमा। तोगी होइन आमा, यही हो नि तोगी। ओइ बाबु कहाँ हो त नि भलिबल खेल्ने? होइन
यो भैँसी चरा ल्याएको हो।
हामी यहाँ माथि नि घर बनाउँछन् अहिले त, सबै पाती घारी मात्रै छन् है। त्यो कान्छाहरूले अलिअलि खनखान पारेर यहाँसम्म त आउने बाइक आउने बनाउनु पर्ने हो है। कहिले म लिन्छु। हेऱ्यो फुललाई के भन्छ अरे? बोकी फुल होइन यो
अन्त फुल्ने बेला भयो नि।
दसैँ लाउनै छ।
त्यो पाएको फेरि
करपो डाँडो त छिक्के है।
होइन, पाइलै छोडेन है बाबु।
बोकम
ए
होइन त नि, हिँड्टो त होला नि। एन्टी लाइट पऱ्यो। अझै धेरै माथि हामी जानलाई। ल आइपुग्न लाग्यो। यहाँ चाहिँ धानबारी रहेछ, धेरै तलबाट हिँड्दै आउनु पर्यो। फाइनल्ली आइसकियो। कहाँ हो बाटो? धान त कति ठुलो भइसकेको हुन्छ नि। यहाँ चाहिँ मौरीको घारै घार छन्।
आउने।
सानीमा ढोक गरे।
गई माइली गयो।
के को धुवा हो त नि यो? के को धुवा हो? किन भुकेछ यो?
तिनजना बोकेर ल्याएको बाबुले कसरी ल्यायो होला भन्नु नि। राति उहाँदेखि त अहिले बाटो राम्रो होइन, पहिला त त्यस्तो कहाँ थियो त। त्यो सरस्वतीलाई लिएर आउने बेलामा के त्यो कल गरेर ल्याउने बेलामा राति 12 बजे उहाँबाट हिँडेको, यहाँ आउँदाखेरि 1 बजे थियो। तिनजना,
कुन तिनजना?
एउटा को रहेछ?
बाबु अनि सरस्वती म।
म त खाँदैन भो भनेको थिएँ, तिनवटा दिएको
ए
लैजानु खानु, बच्चाहरू छैनन् भने ठुल्ठुलो छ भनेको थिएँ। ए मेरै घरमा छ,
प्याज त जति नै लाउँछन् अनि
एक वर्षलाई भुँडी लाउँछन्
तपाईँहरूले किन नलाउनु त नि प्याज?
के लाखाम त हामीले नि
अन्त आमाले त यहाँ किन लिएर आएन त?
क्या नल्याउने त नि।
फिर्ता गरेर लैजाउँला त नि।
भनेन के?
ल तपाईँले सोध्नु भएको थियो र मैले छ भन्ने।
अब यहीँ त थपेर लाने होला नि त अलिकति।
यहाँ त यत्रो यत्रो हो बाबु, आफूलाई काम चलाउ के राम्रो भन।
छ राम्रो, दसैँले ल्याएको नि त फेरि।
ऊ त्यति रोपेको थिएँ, यता लसुन रोपेको होरी, ऊ त्यहाँ त्यति रोपेको, यत्रो यत्रो आफूलाई खाने त निर्वाह छ के। बिहा चाहिँ कसले किन्छ त नि भकाइ।
म त त्यो यातो त म त लाग्दैन।
परार त यत्रो यत्रो भएको थियो, यो गरेर होरी यहाँसम्म यहीँ यहाँसम्म लगाएको थिएँ।
नानीको नि भएछ, यता त भएको थियो।
खाना पनि माघसम्मै खाएको, पोहोरको के अरे यो जेठबाट उकाएको, अर्को आउने माघसम्मै खाएको। त्यति बेला त राम्रो नि फेरि राम्रो भएको।
लुङ्गी ल्याउँछ एउटा। बाइकमा आउने भयो पो फेर्ने कपडा ल्याउने अझ स्कुटीमा।
स्कुटरमा होला।
यो बाबुले मेसन मेलासित जाम भन्यो।
ठुलो खाएको नि यही लाउनु है।
हजुर, सानोमाको घर आएर ब्याउती खाँदै खाऊँ हामी, गाउँको लोकल भैँसीको ब्याउती। सानोमाले उता कपडा धुँदै हुनुहुन्छ। हजुर,
ज्वाइँले पनि ल्याउनुहुन्छ नि है पाउन त।
कुन पुस्दै हुँदा होला
हजुर बा क्या बुढा, हजुर बा भालु पुग्ने
सिलाउटमा पिन्। ए ल, उसमा पिन्नु पर्दैन।
नगर है, ए झ्याउ गर्छ यसले त।
ल, तपाईँको छोराले हेर्छन्, नातिले हेर्छन् पछि। उसमा जातोमा पिन्दैनन्।
पिन्ने भनेको त्यहाँ माने छैन। अनि अस्ति रातो दाल ल्याउनु न भनेको 2 किलो ल्याउनु भएको थियो, यही पिनेर मिसाउँला भनेको के अरे ऊ सकियो, यो पिन्न नपाएर यत्तिकै खाइए। त्यो भएर एउटा मिक्सचर त चाहिने के है।
मिक्सरमा नि हुन्छ।
हुन्छ नि दाल धरेर एकैछिन हुन्छ, 2 मिनट नै लाग्दैन।
अनि त्यो जाँतो भएको के काम त नि?
त्यसको माने भित्र पसेको के अस्ति नै त त्यो चोखो पन्बीको भोरि दुईचोटिसम्म पिनेर भ्याइयो नि, भ्याइन त।
कसले सिकाइदियो त नि नाङ्ला पिन्ने।
पेटीलाई भात पकाउँदा अलिक पुगेन दाल, पुग्दा ए कालो दाल नै मिसाऊँ भनेर कान्छीले
कसले खायो खायो। ए भान्जीहरूलाई होला।
भान्सी त हिजो कि अस्ति बिहान खुवाएको। गोपालको बुढी, काफ्ले दिदीको छोरी, गोपालको छोरी
ए
तिजमा आउँदा यता आउँछन् तिनीहरू।
खाना बोलाएको के हो?
छोरी हो नि त गोपालको बुढी।
होइन होइन, सधैँ आउनुहुन्छ भनेको त।
अहिले बोलाएको हो, बोलाइएन।
यहाँको दाल त चिप्लो हुन्छ है। यहीँको कि बजारी हो यो?
हामीलाई लाउँदैन के अरे, तलै चिप्लो हुन्छ भन्छ।
होइन, कालो दालमा त खान मान्दैन नि त।
रातो पनि छ कि मिसाउने हो।
मलाई त मिठो लाग्दैन फेरि रातो दाल पकायो। हिजो पनि कत्रो दाल फाल्यो।
कहिले पकायो?
हिजो बिहान पकाएको, हिजो बेलुका आइएन।
यहाँ त शीतलो छ नि है।
पनि शीतल छ अहिले त,
अहिले त शीतलो छ बाहिरबाट भित्रै नै।
के शीतलो?
शीतल छ।
यसो गर नि सानो है, यसो यसो गरेर गेडा निकाल। अनि त्यो मसिनो हुन्छ क्या त्यहीँ माथि त। हो त गेडा गेडा गर न।
यहाँ चाहिँ धान खेत। जे होस्, गाउँ भनेको गाउँै हुन्छ, रमाइलो छ। हेर्दाखेरि चाहिँ एउटा मात्रै घर छ, गाउँ चाहिँ यहाँ पारी याङजाकोट हो। यहाँ गाउँ चाहिँ यहाँ। हामी चाहिँ यहाँबाट हिँडेर तल तल हुँदै यो रोड रोडै आएर यहाँ तल बाइक राखेर माथि आएको। एउटा मात्रै घर छ, तर पनि रमाइलो छ, एकदम धेरै रमाइलो छ। एउटा मात्रै घर भयो नि। गाउँको स्वच्छ हावा, यहीँको खानपिन, मूलको पानी,